नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटै आधार एबी र उही समानान्तर रेखा एबी र एचडी को बीचमा एउटा समानान्तर चतुर्भुज एचजी को बीचमा एउटा समानान्तर चतुर्भुज एबीडीई र अर्को एउटा त्रिभुज एबीसी भन्दा तिनीहरूको क्षेत्रफल बीचमा कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा को बारेमा छलफल गर्न गइरहेका छौँ। यसरी एउटै आधार एबी र उही समानान्तर रेखा एबी समानान्तर एचजी को बीचमा यहाँ एउटा त्रिभुज एबीसी र एउटा समानान्तर चतुर्भुज एबीडीई बनेका छन्। अब यी दुईटाको क्षेत्रफल, यिनीहरूले ओगट्ने भागलाई यसको क्षेत्रफल भनिन्छ। अब यहाँ के हुन्छ भने त्रिभुजको क्षेत्रफल 1/2 base, length of the base into height हुन्छ, अनि समानान्तर चतुर्भुजको क्षेत्रफल चाहिँ बेस इन्टु हाइट हुन्छ। यहाँ उही समानान्तर रेखाको बीचमा र उही आधारमा बनेकोले यिनीहरू दुईटैको आधार दुईटैको एबी हो र उचाइ पनि दुईटैको F1C त्रिभुजको उचाइ भयो भने G1D समानान्तर चतुर्भुजको उचाइ भयो। यो दुईटा समानान्तर रेखाहरू बीचको डिस्टेन्स जहाँ पनि बराबर हुने भएकोले F1C र G1D एक आपसमा बराबर छन्। यस अर्थमा यी दुईटैको उचाइ पनि बराबर छ, आधार पनि बराबर र उचाइ पनि बराबर हुने भएकोले यिनीहरूको क्षेत्रफल हामीले निकाल्दै गर्दा त्रिभुजको क्षेत्रफल निकाल्न हामी यो बेस र हाइटलाई मल्टिप्लाई गर्छौँ, गुणन गर्छौँ र दुईले भाग गर्छौँ भने समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्न बेस र यसको हाइटलाई गुणन गर्छौँ। भनेपछि त बेस र हाइट एउटै बराबर भएपछि समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा त्रिभुजको क्षेत्रफल हुँदो रहेछ। यहाँ भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ समानान्तर चतुर्भुज एबिडी को क्षेत्रफल 36 एकाइ वर्ग एकाइ छ भने त्रिभुज एबिसी को क्षेत्रफल 18 वर्ग एकाइ छ। अब यहाँ मैले हाइट गर्दा पनि एरियामा केही पनि फरक परेको छैन। यो समानान्तर चतुर्भुज र त्रिभुजको सेपमा आकारमा फरक पर्दै गर्दा पनि यिनीहरूले ओगट्ने भागको क्षेत्रफल चाहिँ बराबर छ। बेस यताउता बेस त त्यही नै रहन्छ, तर यिनीहरू यताउता सरेर यिनीहरूको आकारमा परिवर्तन आउँदा पनि यिनीहरूले ओगट्ने भागको क्षेत्रफल चाहिँ एउटै छ। त्यस्तै गरेर तपाईँहरूले यहाँ हाइट बढाइदिनु भयो, यसरी हाइट बढाइदिएँ मैले, हेर्नु त हाइट गडबड हुँदैछ। हाइट गडबड हुँदा पनि अब मैले हाइटलाई कुनै सर्टेन पोइन्टमा रोकिदिएँ, रोकेर अनि म भाइ बहिनीहरूलाई देखाउँछु। हाइट अहिले घट्दै गएको थियो, अब फेरि बढ्न सुरु गर्यो, बढ्दै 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 हाइट बढ्दै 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 हेर्नु त हाइट बढ्दैछ, हाइट बढ्दैछ। यसको एरियामा पनि परिवर्तन आइरहेको छ। हेर्नु त हाइट बढ्दै जाँदा के भयो भने जतिखेर हाइटमा चेन्ज भएर हाइट 31.6 भयो, त्यतिखेर यसको के अरे हाइट 6.36 भयो। यतिखेर समानान्तर चतुर्भुजको क्षेत्रफल 31.6 वर्ग एकाइ छ। त्रिभुजको क्षेत्रफल त्यसको ठ्याक्कै आधा 15.8 छ। अघि 18 हुँदा 36 थियो, अहिले 31.6 हुँदा 15.8 छ। यसरी एउटै आधार र उही समानान्तर रेखाको बिचमा एउटा त्रिभुज र एउटा समानान्तर चतुर्भुज बन्यो भने तिनीहरूको क्षेत्रफलको सम्बन्ध के हुँदो रहेछ त भन्ने यहाँबाट पनि भाइ बहिनीहरूले थाहा पाउन सक्नुहुन्छ। अब यसलाई अझै चेन्ज गरेर हेरियो भने पनि यो सम्बन्ध कायम रहन्छ। हेर्नु त मैले ट्रायङ्गलको एमले ओगटेको भागको क्षेत्रफल चाहिँ 9.4 देखाएँ। 9.4 हुँदा यता समानान्तर चतुर्भुजले ओगटेको भागको क्षेत्रफल 18.9 आयो। यसको अर्थ यहाँ पनि त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको भन्दा आधा छ, अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको दोब्बर देखिन्छ। अब यसलाई अझै चेन्ज गरियो भने पनि के हुन्छ भन्दा यो सम्बन्ध कायम रहन्छ। हेर्नु त तपाईँहरू हेर्न सक्नुहुन्छ सजिलै। अहिले तपाईँको एप्रोक्सिमेटली त्रिभुजको क्षेत्रफल 5.3 छ।
अब यसको डबल भनेको 10.6 हुन्छ, तर यो चाहिँ एप्रोक्सिमेटली 10.7 देखाएको छ यहाँ। यो चाहिँ हामीले क्यालकुलेसन गर्दा आउने इररको कारणले हो। अब यसलाई मैले अझ चेन्ज गरिदिएँ भने यो ठ्याक्कै डबल पनि हुन्छ है। ट्रायङ्गल एबिसीको एरिया 9.1 हुँदा समानान्तर चतुर्भुजको 18.2 भयो। यस अर्थमा यहाँ के देखियो भने त्रिभुजको क्षेत्रफलको दोब्बर चाहिँ समानान्तर चतुर्भुजको क्षेत्रफल हुँदो रहेछ। कस्तो बेलामा? जतिखेर त्रिभुज र समानान्तर चतुर्भुज एउटै आधार र उही समानान्तर रेखाको बिचमा बन्छन्। के हुन्छ अरे, के हुन्छ त भाइ बहिनी, एउटै आधार छ भने आधार दुवैको बराबर हुने भइहाल्यो, अनि उही समानान्तर रेखाको बिचमा सेम प्यारल लाइनको बिचमा बनेका छन् भने तिनीहरूको हाइट पनि इक्वल हुन्छ। र हामी त्रिभुजको क्षेत्रफल 1/2 base into height, half base into height ट्रायङ्गलकोले cover गर्ने एरिया भयो भने प्यारलोग्रामले कभर गर्ने एरिया चाहिँ बेस इन्टु हाइट हुने भएकोले यिनीहरू बिचको क्षेत्रफल बिचमा यदि यिनीहरू एउटै आधार र उही समानान्तर रेखाको बिचमा बनेका छन् भने चाहिँ half of area of parallelogram is equals to area of triangle हुन्छ, अथवा area of 2 times area of triangle is equals to area of parallelogram हुन्छ when they are standing in same base and between same parallel lines. Thank you.